त्यसपछि मैले विशेष गरी अहिले सोसल मिडियामा चाहिँ के देखिरहेको छु भन्दाखेरि इभन विज्ञहरूकै कुरा गर्ने हो भने चाहिँ त्यो मान्छे चाहिँ केबाट गोबन छ भन्ने कुरा मेन इम्पोर्टेन्ट हो नि त, अथवा त्यो मान्छेको विचारधारा के छ भन्ने कुरा छ है। अहिले चाहिँ तपाईँको ग्लोबलाइजेसनको कुरा आइरहेको छ, जस्तै संसार नै एक हुनुपर्छ भन्ने एउटा त्यो आइरहेको छ। पक्कै पनि संसारको प्रविधि होइन, साइन्स एन्ड टेक्नोलोजीमा एक हुनु त्यो पक्कै पनि राम्रो होइन। तर जसरी अहिले हाम्रो नेपालको संस्कृति होइन, जस्तै हाम्रो नेपालको संस्कृति भन्नुहुन्छ भने चाहिँ तपाईँको वेद भनेको चाहिँ संसारकै सबैभन्दा पुरानो के भन्छ किताब होइन, अथवा त्यो लिखित दस्तावेज मानिन्छ। अझै लेखकहरू के पनि भन्नुहुन्छ भन्दाखेरि वेदभन्दा पनि पुरानो चाहिँ मुन्दुम, जसलाई राईहरूले चाहिँ पूजा गर्छन् होइन, मुन्दुम एकदमै पुरानो भन्ने कुरा छ। अब यो जति पनि वेद मुन्दुमहरू भनेको चाहिँ हाम्रो ज्ञानको भण्डार हो के, किनभने हामी त यो सिभिलाइजेसन योभन्दा अगाडि हामी के लाग्छ तपाईँहरूलाई, हामी योभन्दा अगाडि पनि हामी एकदमै विकसित भइसकेको अवस्था थियो हाम्रो सभ्यताहरू होइन। अनि त्यति बेलामा हाम्रो पुर्खाहरूले चाहिँ ज्ञानहरू आर्जन गरिसकेको अवस्था थियो। अनि आजको समयसम्म आइपुग्दा चाहिँ हामी एकदमै एक भएर होइन, हाम्रो धर्म संस्कृति जात जाति वेशभूषा जति विविधता भए पनि हामी एकदमै मिलेर बसेको अवस्था थियो। तर यदि तपाईँ आज सोसल मिडियामा हेर्नुहुन्छ भने चाहिँ यति डिभिजन देखिन्छ नि, यति डिभिजन विवाद देखिन्छ। र त्यो कुरालाई चाहिँ विज्ञहरूले के भन्नुहुन्छ भन्दाखेरि, इभन सौरभकै कुरा गरौँ, यो किताब सौरभले लेख्नु भएको हो असहमति 3, नेगेटिभ वेब फैलाएपछि चाहिँ नेगेटिभ वेब फैलिन्छ भन्छ कि होइन। हामीलाई हिस्ट्रीको बारेमा जे हामीले पढाएको छौँ त्यो रियल हिस्ट्री हो भनेर चाहिँ तपाईँहरू यदि विश्वास गर्नुहुन्छ भने तपाईँहरू गलतमा हुनुहुन्छ। आज हाम्रो विचार के हो भन्ने कुरा चाहिँ कुनै न कुनै वातावरणले अथवा हामीले हाम्रो दिमागमा हालेको इन्फर्मेसनहरूले त्यो तयार गर्ने हो नि त। र हामीलाई यस्तो गलत इतिहासहरू चाहिँ पढाइएको छ। अब त्यो राजनीतिक इतिहास भनौँ अथवा हाम्रो सामाजिक इतिहास हिस्ट्रीहरू होइन, अनि त्यो हाम्रो रूढिवादी परम्परा भनेर हाम्रो बोन धर्म होइन, किराँत धर्म, त्यो बोन धर्म सम्बन्धी अब जस्तै धामी झाँक्रीको कुराहरू, अब त्यही कुरा अहिले मान्छेहरूले युरोपियनहरूले त्यसलाई फलो गरिरहेको छ। हामीले त्यो कुरा कहिले बुझ्ने होइन? हाम्रो संस्कृति, हाम्रो संस्कार, हाम्रो गाउँठाउँमा कुहिरेहरू आएर हामीलाई कस्तो तरिकाले हेर्नु भएको छ तपाईँलाई थाहा छ? अरे गरिब देखिन्छ हामी होइन, तर हाम्रो ओठमा भएको मुस्कान अथवा हामी गरिब भएर पनि एकदमै धनी देखिन्छौँ, सम्पन्न देखिन्छौँ के। त्यो भनेको हाम्रो सिभिलाइजेसन हो, त्यो भनेको हाम्रो आजसम्म दिएको सभ्यता हो होइन, हाम्रो पुर्खाहरूको दिएको नलेज हो। हामी त्यो जगमा थियौँ। तर जब यसमा चाहिँ यो कुरालाई बुझे, जब पश्चिमाहरूले भन्छौँ विशेष गरी साम्राज्यवादहरू, अब ब्रिटिसहरू आइसकेको थियो, तपाईँको इन्डियामा कब्जा पुरै भइसकेको थियो। हामी आज पनि कस्तो गर्वले भन्न पाउँछौँ नि, हाम्रो देश चाहिँ आजसम्म कसैको उपनिवेश भएको छैन होइन। तर उपनिवेश भएको छैन भन्दैमा आजको अवस्थामा हेऱ्यो भने चाहिँ हामी हरेक ढङ्गले परनिर्भरता छौँ कि होइन, हरेक ढङ्गले भनौँ न। इभन हामी खानाकै लागि त अरू देशमा भर पर्नुपर्छ होइन, भनेपछि अर्को बाँकी कुराहरू हामी अरूमा कति डिपेन्डेन्ट छौँ भन्ने कुरा हामीले बुझेकै छैनौँ। र यसले के हुन्छ भन्दाखेरि यसले हामी झन् झन् कमजोर हुँदै जान्छौँ। अब कुनै समय थियो हामी खाना अरूलाई निर्यात गर्ने समय पनि थियो, तर आज त्यो अवस्था रहेन। अब म जोड्दै थिएँ, पश्चिमाहरूलाई चाहिँ के लाग्यो भन्दाखेरि अरे यार नेपालीहरू यस्तो खुसी छ, यिनीहरूको रहस्य के हो भन्ने कुरा पत्ता लगाएपछि अब जस्तै हरेक कुरा जोडिँदै जोडिँदै गर्दाखेरि हाम्रो धर्महरूसँग पनि जोडिन्छ होइन, हाम्रो संस्कृति हामीलाई त केले गभर्न गरेको छ भन्दाखेरि त्यही हाम्रो आर्यहरूकोमा चाहिँ अब तपाईँको वेद होइन, अनि विभिन्न बुकहरू छन् होइन, जस्तै त्रिपिटक अनि मुन्धुम, त्यो त्यो चिजले हामीलाई कहीँ न कहीँ गभर्न गरे हो नि त। त्यहीँ कहीँ न कहीँ हामी त्यहीँ त्यसले हामीलाई नैतिकताको जगमा चाहिँ राखिरहेको अवस्था हो। तर पश्चिमाहरूलाई के लाग्यो भन्दाखेरि अब उनीहरूले चाहिँ कहीँ न कहीँ यो चिज उनीहरूलाई राम्रो लागेन। अब जस्तै उनीहरूले चाहिँ अब बिस्तारै बिस्तारै चाहिँ हाम्रो हिस्ट्रीहरूलाई चाहिँ कब्जा, हिस्ट्रीहरूलाई चाहिँ कसरी उनीहरूले चाहिँ अब मेट्ने भन्ने प्रयासमा लाग्यो। कसरी चाहिँ नेपालीहरूको दिमागमा चाहिँ उनीहरूको इतिहास सही होइन भन्ने कुरा चाहिँ उनीहरूले भरिदियो। जति पनि हिस्ट्रीहरू हामीले पढेका छौँ त्यो हिस्ट्रीहरू तपाईँले आज खोज्नुभयो भने चाहिँ त्यो चाहिँ एनजिओ आइएनजिओहरूले लेखेको, एनजिओ आइएनजिओको केही व्यक्तिहरूले होइन त्यहाँ लेखेको बुकहरू हामीले पढेका छौँ। हाम्रो इभन इतिहासहरू गौरवशाली इतिहास छ हाम्रो होइन। अब पृथ्वीनारायण शाहकै कुरा गर्नुहुन्छ भने चाहिँ पृथ्वीनारायण शाहले ऊ बेला चाहिँ अङ्ग्रेजहरू अथवा बेलायतहरूले चाहिँ साम्राज्यवाद सबै विश्व चाहिँ हाम्रै कब्जामा हुनुपर्छ भन्ने त्यो बेलादेखि कहीँ न कहीँ उनले हाम्रो नेपाललाई चाहिँ एकीकरण गरेको हो। अब आजको अवस्थामा हेर्नुहुन्छ भने तपाईँ पृथ्वीनारायण शाहप्रति चाहिँ यसरी भ्रम फैलाएको छ नि। अब त्यो उसले चाहिँ हुन त होला उसले एकीकरण गर्दाखेरि काटमार भयो होला, त्यहाँ साम दाम दण्डा भेद हरेक कुरा भयो होला, तर मूल कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि हाम्रो अस्तित्व, हाम्रो संस्कृति होइन, हाम्रो इतिहासलाई नै मेट्ने गरी आइरहेको अङ्ग्रेजहरूको विरुद्ध पृथ्वीनारायण शाहले एक गराएको हो नि त खासमा भन्नुपर्दा। त्यो कुरा हामीले कहिले बुझ्ने होइन। अनि त्यसपछि आएर महेन्द्र राजाको कुरा पनि आउँछ। महेन्द्र त्यति बेलासम्म हाम्रो अहिले क्लिपहरू हेर्नुभयो भने चाहिँ हरेक देशले चाहिँ हामीलाई चाहिँ निहुरेर चाहिँ सम्मान रेस्पेक्ट गरेको अवस्था छ। त्यसपछि राजा वीरेन्द्रको कुरा आउँछ है। राजा वीरेन्द्र चाहिँ एउटा प्रजातान्त्रिक राजा पनि थियो, तर राजा वीरेन्द्रको हत्या कसरी भयो भन्ने कुरा आज किन रहस्यमय छ भन्दाखेरि कहीँ न कहीँ यसमा सिआइएको रको प्लान थियो अथवा डिजाइन थियो। अब यसमा नेपाल आर्मी पनि कति सहभागी छ त्यो थाहा, त्यो हामीले खोज्नुपर्ने अथवा हामीले अध्ययन अनुसन्धान गर्नुपर्ने विषय हो। अब बुकहरू पब्लिस भइसकेको छ, इभन रको मुख्यले चाहिँ भनिसकेको छ माओवादी संलग्नता थियो त्यहाँनिर होइन, र संलग्न थियो, सिआइए संलग्न थियो। कहीँ न कहीँ राजालाई चाहिँ किन इन्ड गर्नु थियो भन्दाखेरि राजाले चाहिँ हरेक कुराहरूलाई चाहिँ एक गराएर चाहिँ नेपाललाई चाहिँ अगाडि बढाइरहेको अवस्था थियो। तर हाम्रो दिमागमा के राखिदियो भन्दाखेरि राजा चाहिँ तानाशाही होइन, यो हो। आज पनि कतिपय देशहरूमा राजा छ, डेनमार्कदेखि लिएर होइन बेलायत हरेक देशमा राजा छ, तर पनि त्यो देशहरू एकदमै पिसफुलदेखि लिएर तपाईँको सम्पन्न छ भनौँ न। हामीलाई चाहिँ होइन त्यो राजा जसले चाहिँ हाम्रो देश जोगाए, एकीकरण गरे होइन, अङ्ग्रेजहरू विरुद्धको त्यो लडे र चाहिँ हाम्रो अस्तित्व जोगाए, अब त्यो राजाप्रति हाम्रो एकदमै घृणा छ। जति पनि कुराहरू हो त्यो भनेको चाहिँ गलत इतिहासको व्याख्याहरूले गर्दाखेरि हाम्रो दिमागमा आएको कुरा हो। कहीँ न कहीँ गएर अब त्यसपछि अब राजा ज्ञानेन्द्रकै कुरा आयो, त्यसपछि अब गणतन्त्र आएको कुरा होइन, जनआन्दोलन, अब इभन अहिलेको हाम्रो प्रचण्डज्यूले चाहिँ के पनि स्वीकारिसक्नु भएको छ भन्दाखेरि कुनै बेला कस्तो शान्त थियो अथवा कुनै बेला राजाहरूलाई कस्तो तरिकाले हेरिन्थ्यो, तर आज त्यो शान त्यो मान केही पनि छैन भन्नुभएको छ नि। हो, उहाँ नै हो मेन पात्र भनेको प्रचण्ड बाबुराम जस्ता पात्रहरू नै हो। आज पनि जातीयताको नाममा चाहिँ पोलिटिक्स गर्ने होइन, त्यो कुराले कहीँ न कहीँ हामी नेपालीहरूको अस्तित्वलाई समाप्त पार्छ भन्ने मेरो मान्यता हो। अनि।